मनको भारी बोकेको हो कि? संस्कार सिक्नु छ, जीवन के हो, सङ्घर्ष के हो सिक्नु छ भने चाहिँ गाउँमा नबसी चाहिँ त्यसले जिन्दगी नै बुझ्दैन। जिन्दगीलाई बुझ्नु छ, जिन्दगीलाई पढ्नु छ भने चाहिँ
होइन, कपडा भएर पनि हामी चाहिँ अब यस्तो अब यसलाई पनि सदुपयोग गरेको।
तपाईँहरूले भन्नु पर्यो।
अब गाउँमा बस्यो भने चाहिँ अब फाटेकोहरू
हो त नि, कस्तो राम्रो राम्रो, कस्तो राम्रो राम्रो छ त नि। छोरा सहारा गाउँ चाहिँ के साह्रै दुःख पाउने ठाउँ हो कि जस्तो हो, गीतहरू पनि त्यस्तै भन्छ नि त।
एकदम भोक लागिरहेछ, म चाहिँ धमाधम खानु लाग्यो। अलिक तान न।
Welcome back to my YouTube channel. नमस्कार सेवा तपाईँ सबैलाई। आज चाहिँ हामी योभन्दा अगाडि मैले फुल फुलिरहेको अम्लिसोको फुलहरूको देखाएको थिएँ। अब चाहिँ त्यो फुल थुत्ने बेला भइसकेको छ, त्यो सिजन भइसकेको छ। आज चाहिँ हामी त्यो कुच्चोको फुल तान्न जाँदैछौँ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ अविरल, ऊ चाहिँ मेरो आज पर्मेली खेताला। पर्मेली भन्नाले चाहिँ ऊ हाई गर्दैछ है। पर्मेली भन्नाले चाहिँ आज मेरो गऱ्यौँ भने भोलि चाहिँ फेरि उसको जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ आलो पालो गर्ने सिस्टम, त्यसलाई चाहिँ गाउँले भाषामा पर्मेली परमा खेल्नु भनेर बुझ्छौँ, भन्छौँ। त्यो चाहिँ
गाउँले जिन्दगी यस्तै छ।
हो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई कुचो थुत्दै गरेको भिडियो देखाउँछु। अनि सबै भिडियोहरू त देखाउन सकिँदैन, केही छिन थोरै थोरै गरेर म देखाउने छु। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै अरू अरू भिडियोको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। कस्तो हुन्छ आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि भिडियोको प्रतिक्रिया राख्न भने नभुल्नुहोला। हामी चाहिँ त्यहाँ पुगेको छैनौँ, बाटोमा छौँ। यहाँ भिडियो बनाउँदै बनाउँदै जाँदैछौँ। त्यहाँ मान्छेले देख्छ कि भनेर म चाहिँ चारतिर मान्छे पनि हेर्दैछु। काममा जाँदाखेरि भिडियो बनाउँछ, कामभन्दा पनि नक्कल ज्यादा भन्न सक्छ भन्ने हिसाबले गाउँमा चाहिँ नि सबैको हर कुराहरू केयर गर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ यता हाम्रो अविरल, ल हेर्नुहोस् त गाउँले जीवन।
म चाहिँ अलिक बिरामी छु, टाउको दुखिरहेछ, के गर्ने, काम गर्नै पर्यो।
लाइफ के हो जस्तो लाग्छ तिमीलाई?
लाइफ त्यही हो, सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ लाइफमा होइन। अझै कि आज यो कुचोसँग लड्न गइरहेको थियौँ,
लडाइँ खेल्न
लडाइँ खेल्न गइरहेको थियौँ, अब जितेर आउँछौँ होला।
ल ठिक छ, म तपाईँहरूलाई उहाँ पुगेपछि देखाउँछु है त थुत्ने ठाउँहरू। ल हेर्नुहोस् त, यो बगरमा हामी चाहिँ उकालो जाँदैछौँ। माथि चाहिँ यसो जानुपर्ने अमिसरको बगानलाई हेर्नुहोस् त। यता चाहिँ हामी यहाँ पुगेर पानी खाँदा, ऊ चाहिँ चिया खाँदैछ, म चाहिँ पानी। ल
चियाको चाहिँ म चाहिँ एकदम के भन्छ
लबर
लभर हो कि।
रबर कि लबर हौ माथि।
1 2 3 ए 1 4 3।
अस्ति हामीले सकेको मेलोहरू अब यसो मतिर यता भएकोतिर चाहिँ थुत्नुपर्ने छ। यतातिर जङ्गल। ल यहाँ साथीहरू, यहाँनिर चाहिँ मेरो यहाँ टाँक लाउनु मिलेन कि हातले
हेर्नुहोस् है साथीहरू, यस्तै छ यी भेषमाथि सर्ट, सर्टमाथि के सर्ट, सर्टमाथि ज्याकेट भने
भेषमाथि केस। आफू चाहिँ हेर न यस्तो गर्मी सानोबाट ज्याकेट छैन, उहाँ ओलामचुङ गोला माथि के अरे हिमालतिर बस्ने मान्छे यस्तो गर्मीमा
अलिक मलाई चाहिँ अब एकदम खाँसी लागिरहेछ, त्यही भएर हो म चाहिँ अलिक
केसी केसी लागिरहेको छ। होइन, एउटा टाक लाउनु पनि आमामा भारी बोए जतिको बल गर्दैछ है।
बिरामी भएको अवस्थाले गर्दा ज्याकेट लगाएको, नत्र त म नर्मलै फुस्की जाँदो रहेछ नि त यो उयो रहेन रहेछ क्या।
मैले कस्तो टाक लाउनु नजाने, हेर्नुहोस् है साथीहरू, एउटा टाक लगायो कि मनको भारी बोकेको हो कि के गएर लौ आची टाक लाउनु नजानेको।
होइन यी होइन फुस्किहाल्छ यी, हेर त तिम्रो यो ठुलो रहेछ नि त, यो दुलो ठुलो भयो क्या।
ल सेलरोटीमा
दुलो कसले बनायो, सेलरोटीमा दुलो कसले बनायो?
के अरे उ त भइ
हेर्नु छिटो, यताको भएको
भयो भयो। ल अब हामी चाहिँ थुत्न जान्छौँ है। यता तलतिर चाहिँ हामीले त्यो हरियो देखेकोतिर चाहिँ अस्ति थुतेको।
यो चाहिँ हामीले थुतेको है। अब फेरि आज यता हो, फाइनल्ली आज त फिनिस गरौँ भनेको।
अब उस यता आउँथ्यो हेर्नु को नि त फिनिस गर्न सके त साह्रै राम्रो। अन्त तिमी जाऊ त, तिम्रो दुईटा बनाउँछ, यस्तो बनाइन्छ ल। ल यहाँनिर चाहिँ अरूले चाहिँ यहाँनिर कुचो कुचिरहेको छ, म चाहिँ यहाँबाट भिडियो बनाउँदैछु। तर के गर्नु हो साथीहरू, गाह्रो छ है, खाजा भर्खर खाइसकेको छ अनि चाहिँ कुचो खाँदैछ।
लाग्यो नि त हौ,
खाऊ ओइ, खाऊ ओइ, खाजा खानु ल ल। ए राधे,
तातो खाँदैन तातो थाल्यौँ है। दिनेशले चाहिँ साह्रै ढिलो खाजा दियो मलाई आज, त्यही भएर
मालिक कडा परेछ।
एकदम भोक लागिरहेछ। म चाहिँ धमाधम खानु लागेँ। अनि यस्तै छ है गाउँले जीवन है,
गाउँले जीवन यस्तै हो, योभन्दा राम्रो हुनै सक्दैन।
गाउँले जीवन। त्यही माथि कुचो तान्दा हातहरू काट्छ त्यस्तै है। अरू त के भन्नु, स्पन एउटा मात्रै थियो त होइन र, एनजी होइन,
खोइ मेरो चाहिँ उयो स्पुन त्यहाँ हेर त, अब दुईवटा छ हौ त्यहाँ हेर न। ए धुलोले गर्दा हेर्नु न सबै चिलाएर जिउ।
एउटा चाहिँ ल्याएको छौ क्या तिमीले स्पन, कि मैले दुइटामै खाइरहेको छु कि एउटा मात्रै हो स्पन
यहाँनिर त छैन रहेछ भनेपछि नि।
छैन हौ। मैले एउटा यसमै त बाँधेको थियो होइन,
ल छैन, हालेन रहेछ।
एउटै हो। हात चाहिँ अलिक खान्छु, एकदम तातो भएर
यस्तो तातो, यस्तो तातो बस्छ यसमा।
चिसो हाल्यो भने चिसो बस्छ क्या, चिसोको चिसै बस्छ। यो चाहिँ कुल एन्ड हट
भुइँ दुईवटा बस्ने नि। छिटो खाऊ न, मलाई कस्तो खाउँ लागिसक्यो।
चिसो। म त पक्राइ पक्राइ गरेको, दुइटा स्पन लिएको हुन्थ्यो नि त।
दुइटै मैले हाल्नु लगाएको कि।
अनि दुइटा मात्रै छ।
फिनिस।
खाजा खाइयो।
गाउँमा बस्नु तिमीलाई के लाग्छ, कस्तो लाग्छ?
गाउँमा बस्ने यस्तै हो जिन्दगी। हेर्नुहोस् यहाँ कपडा हेर्नुहोस् आफ्नो,
होइन, गाउँको बसाइ ठिक लाग्छ कि तिमीलाई सहरको बसाइ ठिक लाग्छ?
त्यो सहरको दुइटै उस्तै हो
म चाहिँ
यो।
के अरे पढीलेखी ठुलो मान्छे बनाउने रहर, आफ्नो जीवन गाउँमै बित्यो पुगोस् छोरा सहर। गाउँ चाहिँ के साह्रै दुःख पाउने ठाउँ हो कि जस्तो गीतहरू पनि त्यस्तै भन्छ नि त हौ। गाउँ चाहिँ हरेसै लाग्दो हो जस्तो कुरा नि। पढेलेखी ठुलो मान्छे पुगोस् ठुलो के अरे आफ्नो जीवन चाहिँ गाउँमा बित्यो अरे पुगोस् छोरा सहर। गाउँ चाहिँ हरेस लाग्दो, गाउँ चाहिँ साह्रै दुःखै मात्रै गर्नुपर्ने ठाउँ भनेर जस्तो गीतहरूले पनि मुभीहरूले पनि खालि त्यस्तै। अब जस्तो होइन मुभीमा पनि त्यस्तै हुन्छ नि त, गाउँलाई छोडेर सहरमा पुगेपछि चाहिँ ऐस आराम अरे आनन्द लाइफ स्टाइलै चेन्ज भएको देखाउँछ। कोही कोही मान्छे त यस्तो पनि हुन्छ नि त नि, सहरमा बसेर चाहिँ गाउँमा आएर पनि सुध्रेकोहरू पनि छ, लाइफ स्टाइल चेन्ज भएकोहरू पनि छ नि त।
यसो हो नि त, अब सक्यो भनेर जाने भने होइन, गाउँमा पनि हुन्छ।
म चाहिँ भन्छु गीतले पनि गाउँमा पनि हुन्छ, मुभीहरू पनि त्यस्तै होस् के, खालि गाउँ छोडेर दुःख पाउँदा चाहिँ गाउँमा हुनु अरे, सुख पाएपछि चाहिँ खालि सहरमा हुनु अरे। सुख त गाउँमा पनि त पाउँछ नि त, अनि गाउँमा पनि त होस् न, त्यस्तो खालको मुभीहरू पनि बनोस् कि गाउँमा चाहिँ सुख पाएर आयस आराम बसेको अन्त सहर जाँदाखेरि दुःख पाएकोहरू पनि होस् न, होइन?
दुःख पाएपछि चाहिँ अब गाउँदेखि सहर लाग्नु अरे, कमाउनु जानु अरे।
पर अरे उहाँ पछि आयस आनन्दले बितेको देखाउँछ। अनि त्यस्तो भएपछि त गाउँ छोप्लै छोड्न मन लाग्छ।
त्यही त नि।
अनि गाउँै छोडेपछि यहाँको के अरे उत्पादन कहाँ कसले गर्ने, खेती किसान कसले गर्ने? अहिले विचार गर्नु न तपाईँहरू, के अरे यो तराईतिर कस्तो राम्रो राम्रो धान उत्पादन हुने ठाउँमा चाहिँ प्लटिङ गरेर चाहिँ सबै धान रोप्नै छोडिसक्यो, सबै थोक क्या प्लास्टिक खानेकुरा भएन, प्लास्टिक बनाएको छ अरे हाम्रो शरीरले पचाउनै सकेन, पाचन प्रणाली पचाउनै सक्छ।
यसो हो नि त, के अरे सहर पसेर होइन सबै उयो हुने भए त होइन, सम्पन्न हुने भए त किन गाउँमा बस्थ्यो मान्छे, किन बस्थ्यो?
किन बस्थ्यो त अन्त?
सहर सबै जाइहाल्थ्यो नि।
गइहाल्थ्यो नि अन्त। गाउँमा हुनु अरे सुख हुँदा चाहिँ सहरमा हुने खालको त्यो त्यस्तो खालको कथावस्तु भएको चाहिँ अब चाहिँ हामीलाई चाहिँ के अरे मुभीहरू चाहिएन है, चलचित्रहरू।
सुख पाउनुको लागि सहर जानु अरे होइन, त्यस्तो चाहिँ नभन्नु चाहिएन।
यसो गाउँमा बसेर पनि सुख पाएको, सहरमा बसेर गाउँतिर छिरेर पनि सुख पाएको मान्छेहरू छ। यहाँको गाउँलाई मोटिभेटेड गर्ने खालको, यहाँ गाउँको उत्पादन गर्नुपर्छ भन्ने खालको अलिकति जोस जाँगर चलोस् न। ए त्यो मुभी हेरेपछि ए बस्नु नहुने रहेछ भनेर गालामा हात राख्नुपर्ने खालको मुभीहरू आउँछ। के अरे पढे लेखी ठुलो मान्छे बनाउने रहर, आफ्नो जीवन गाउँमा बित्यो पुगोस् छोरा सहर। फेरि यो गीतले पनि त्यही भनिरहेको छ। अन्त म त हरेस लागिसक्यो गीतहरू। अरे माथिल्लो स्टेपको मान्छे अरे, संस्कार भएको संस्कारी भएको मान्छे अरे। सबैभन्दा संस्कार र संस्कारी बोकेको मान्छे चाहिँ गाउँमै हुन्छ, गाउँले नै सिकाउँछ।
गाउँको मान्छेहरू है कस्तो कस्तो भइसक्यो।
संस्कारी हो त अन्त। संस्कार सिक्नु छ, जीवन के हो, सङ्घर्ष के हो सिक्नु छ भने चाहिँ गाउँमा नबसी चाहिँ त्यसले जिन्दगी नै बुझ्दैन। जिन्दगीलाई बुझ्नु छ, जिन्दगीलाई पढ्नु छ भने चाहिँ गाउँमा बस्नै पर्छ। म त त्यति भन्छु है। ल अब यस्तो गफ दिएर हुँदैन, यो खाजा पनि सक्यो अब फेरि
त्यसो हो नि त, के अरे हामीले पनि अब सहरको मान्छेहरूलाई त्यस्तो भन्नु खोजेको होइन होइन, तर त्यस्तो नहोस् भन्नु खोजेको मात्रै हो।
होइन। हो त अन्त।
अब गाउँको मान्छेलाई चाहिँ अब गाउँमा बस्दैमा कपडा यस्तो लाउँदैमा अब पाखी अरे होइन, केही गर्नु नजान्नेहरू यहाँ गाउँकै मान्छेहरूले कति के के गरिरहेको हुन्छ।
हो त अन्त।
त्यो पनि त हामी चाहिँ कपडा भएर नभएर यस्तो लगाएको होइन होइन, कपडा भएर पनि हामी चाहिँ अब यस्तो अब यसलाई पनि सदुपयोग गरेको।
तपाईँहरूले भन्नु पऱ्यो।
अब गाउँमा बस्यो भने अब फाटेकोहरू
हो त अन्त। कस्तो राम्रो राम्रो कस्तो राम्रो राम्रो छ त नि कपडा त।
फाटेकोहरू यहाँ हेर्नुहोस्, यो अब यो पनि नयाँमा त एकदम राम्रो थियो है, अब चाहिँ अहिले चाहिँ अब पुरानो म्याक्सिमम् 40 हो, 40 होइन 4000 हो, 4000 हो, 4000।
कतिको भनिदेऊ न त्यो नयाँमा ल्याउँदाखेरि। 4000, 4000को अरे नि त्यो यो ज्याकेट चाहिँ हेर्नु त यसको।
अहिले चाहिँ हामी चाहिँ अब कुचो तान्नु होइन, के केमा सदुपयोग गर्दैछु यसलाई।
हो त अन्त।
हामी चाहिँ अब बिग्रेको घरमा त एटिजी छ नि, के गर्नु अब यस्तोमा लाएर किन अब होइन दुरुपयोग गर्नु होइन, त्यो चाहिँ अब कतै गएर सदुपयोग गर्नु भन्ने हाम्रो चाहिँ होइन।
योभन्दा राम्रो राम्रो लुगा छ नि फेरि उसँग। एटै जेटै छ नि। हो त अन्त।
अब हामी चाहिँ अब तपाईँहरूले कतिले हेर्नुहुन्छ होला अब भिडियोहरू होइन, भिडियोहरू हेर्दा चाहिँ अब यस्तो कपडा यसरी खाएकोहरू यसमा खायौँ हामीले, टनमा खायौँ, यस्तोमा यसमा पानीहरू खाइयो होइन।
ल हो त अन्त।
अन्त त्यो खाना चाहिँ अब नभएर यिनीहरू दुःख पाएर नभन्नु होला होइन। हामी चाहिँ एकदम अब यस्तै छ, अब काम गर्नै पऱ्यो।
हो त अन्त। ल भन्दै अब चाहिँ हामी कुचे थुतेको एकछिन देखाउँछौँ ल।
ल अब
फाइनल्ली अब चाहिँ हामी घर जाने बेला भइसकेको। यहाँ चाहिँ मरिमरि उठाउनु खोज्दैछ। ल उठ, मेरो चाहिँ
आऊ हेल्प गर न अनि
भारी यता छ है।
गाईहरू अब थुतेर मात्रै भएन है, भारी त लानै पऱ्यो।
गाई भन्छ, गाईहरू भन्दैछौ।
गाई हो गाई
ए म त गाईहरू भनेको सुनेर नि।
लानै पऱ्यो। अब यस्तै छ यो जिन्दगी है, एकदम अलिक पर लगेर गर न, यो त्यो कपाल तान्यो अलिक तान न यार, तिमी पनि त्यसो नगर यार।
ल जिन्दगीको पिन्दगी।
यहाँ हेर जिन्दगी।
यहाँ हेर्नु है साथीहरू, आयो भारी बोक्नु पर्दा हाँस्छ हाम्रो साथीहरू यस्तो छ अन्त। कति रमाइलो मान्छे हो।
हेर्नुहोस् गाइसहरू, म्याक्सिमम् यो 60 चाहिँ होला। प्रिन्सले पनि अब भारी उठाउँदैछ है, चाहिँ एकदम व्यस्त छ यहाँ मेरो। यी फेरि यहाँ झोलाहरू हुन्छ त्यस्तै होइन, मसँग छु। अनि गाइसहरू यस्तै छ गाउँले जीवन है। अब यो बाटो हिँड्नुपर्छ, हेर्नुहोस् यसरी जानुपर्छ। कस्तो सजिलो भयो? सजिलो भयो भाइ।